ए डाका हो, यो पैसा नलियो भने होइन, मैले यो पैसा लियो, कति चाहिन्छ उठाउ, तर यो पैसाले कम्तीमा यो कर तिर्ने करदाताको लागि तिमीहरूले के सोच बनाएको छौ? यिनीहरूलाई रक्षा गर्नु पर्दैन, खेतमा काम गर्ने खेतालोलाई ज्याला दिनुपर्छ, बिहानदेखि काम गर्न आउँछ भने खाना खुवाउनुपर्छ, दिउँसो भोक लाग्छ खाजा खुवाउनुपर्छ। नेपाली जनतालाई केही गर्नु पर्दैन। तिमीहरूको कमाइ दिने त्यो जनताको निम्ति तिमीहरूले खाजा पानीको व्यवस्था गर्नु पर्दैन कि सुक्खा तलबमा यिनीहरूलाई गाउँले छोरालाई काममा लगाएको तिमीहरूका रैती हुन् यी, यो कर तिर्ने रैती हो। यो 50 लाख मध्ये ए डाका हो, 5 लाख रुपियाँ पैसा उसको पेन्सन कोषमा राखिदेऊ। बुढो भएका दिन त्यो 5 लाख रुपियाँ पैसाले जब 61 वर्षको पुग्छ त्यसले तलब देऊ न त, भत्ता देऊ न। तिमीहरू 60 वर्षमा रिटायर हुन्छौ, त्यो गरिबको छोरो पनि त्यो गाडी चढ्ने पनि त 60 वर्ष पछाडि गाडी चलाउनु सक्दैन होला नि। त्यसलाई यो 5 लाख रुपियाँ पैसा बराबर राखेर पेन्सन देऊ, त्यस पछाडि सामाजिक सुरक्षा हुन्छ। 5 लाख रुपियाँ पैसा छुट्याऊ, बिमामा लिएर गएर जम्मा गरिदेऊ, ऊ बिरामी हुने बित्तिकै लिएर आएर उपचार गरिदेऊ। अब स्वास्थ्य फ्रीमा हुन्छ, स्वास्थ्य फ्री, स्वास्थ्य फ्री। यो पैसाले उपकरण किन, डाक्टरलाई तलब देऊ अनि औषधि किनिदेऊ, अब पो फ्री हुन्छ। सिधै हो यो होइन, तर जनताले बिरामी भएको दिन तिर्नुपर्छ पर्दैन। त्यसको लागि गएर अर्को 5 लाख रुपियाँ पैसा छुट्याऊ, शिक्षामा लिएर गएर राखिदेऊ। भए मेरो साथीको छोरो पढाइदेऊ, नभए तिमीहरूको नातिलाई पढेको पैसाको यो फिस तिर्देऊ। अब देशमा तनावमुक्त समाज हुँदैन, यो देश तनावमुक्त हुँदैन। शिक्षामा पैसा परेन, छोरालाई के पढाउँ भनेर खर्च गर्नु परेन, बिरामी हुँदा दिनलाई पैसो चाहिएन, अनि बुढेसकालमा कसले पाल्छ, त्यसले पाल्छ भनेर खोज्नु परेन। यति तिनवटा काम गरिदिने बित्तिकै तनावमुक्त समाज बन्छ। समाजमा तनाव सिद्धियो, जति कमायो त्यतिमा रमायो। हामीले तिरेको करले मेरै लागि हो, मलाई भोलिलाई भविष्यलाई काम लाग्छ। बाँकी रहेको 35 लाखले कर्मचारी पाल, पुलिस पाल, तिमीहरूको घर हालेर गर, खुद्रुकेमा हाल, छ त 35 लाख सिद्ध्याएर त भनेको छुइनँ नि मैले। हो, यति गर, अब जनता रमाउन थाल्छन्, यो देश मेरो हुन्छ। हो, मलाई चाहिएको व्यवस्था त्यो हो। त्यो व्यवस्थाको नेतृत्व गर्ने मान्छे खोजेको, यिनीहरूले त गर्दैनन्, यिनीहरूले त लुट्छन् खान्छन्। यसमा त फेरि कर बढिसक्यो, कहाँ पुगिसक्यो पुगिसक्यो, अर्को 15 लाख बढिसक्यो, अर्को 15 लाख रुपियाँ बढिसक्यो, तर बाटो खाल्टो पुर्या छैन। त्यसले होइन कहीँ कतै केही गरेको छ, मर्मतमा खर्च गर्छ, त्यो गरेको छैन। यस्तो गर्नलाई यो सकिन्छ, तनावमुक्त बनाउन सकिन्छ, यो सिधै काम गरेर करको सदुपयोग गर्न सकिन्छ। त्यसको लागि 500 र 1000को नोट हटाउँ, सिङ्गल खाता बनाउँ, एक व्यक्ति एक खाता मात्रै भयो भनेदेखि भ्रष्टाचार न्यूनीकरण हुन्छ। यस्तो सिस्टम लिएर आफै मान्छे सुरक्षित हुन्छ, आफै मान्छे संयमित हुन्छ, आफै मान्छे आफ्नो बजेटमा चल्न सक्ने हुन्छ, सबै मान्छेहरू आफ्नो काममा लाग्छ, अब पो राष्ट्रियता जाग्छ। यति गरौँ भन्दा नगर्ने, 35 वर्षदेखि नगर्नेलाई अब किन सत्ता राख्ने? यिनलाई फाल्नका निम्ति कुनै पनि नेतृत्वबाट एकबद्ध भएर यिनलाई फालौँ, यिनलाई दबटौँ, यिनलाई लखेटौँ, यही देशमा राखौँ, यो सिस्टम लिएर आएर यिनलाई पनि सुख दिउँ, यी डाकाहरूलाई पनि, यी डाकाहरूलाई लुटेर खाने डाकाहरूलाई सुतेर खाने बनाउँ। यसको लागि सडकमा आइदिनुहोस्। यो आह्वान गरेको बेला मौका यही हो, आउनुहोस्। तर जनता कहाँ मान्छ र? 5000 जनता आऊ, 5 दिन मलाई समय देऊ, यी नेताहरूलाई यो घोक्रे ठाक लाएर सडकमा लिएर आएर यही सडकमा टेबल राखेर ती सिग्नेचर गराउँछु, 5 दिन साथ दिनुहोस् भनेको 4999 जना नपुगेको 8 वर्ष भयो, बाँकी म आएको आइछु। कोही आएछ? अस्ति राजाले स्वयं ए आऊ, यो समृद्धि यो व्यथिति मैले देखिसकेन, आउन त आऊ भने आहा राजा बोले अब त आउँछ, कहाँ घर कुन दिन समाचार आउँछ भनेर टिभीभन्दा अगाडि बसेका छन्, टिभीभन्दा अगाडि बसेका छन्, ब्रेकिङ न्युज कतिखेर आउँछ भनेर हेर्दैछन्। बुढीलाई खाजा बना, म टिभी हेर्दैछु, ब्रेकिङ न्युज छुट्ला भनेर बुढीले बनाइदिएको खाजा खान कुरेर बसेका छन्। ए बुढीले बनाइदिएको खाजा कुरेर बस्दा राजा आउँदैन, खाजा आउँछ, खाजा आउँछ। राजा ल्याउनु छ भने खाजा छोड, राजाको निम्ति आऊ सडक। म राजा तिन तिन कारणले यो देशमा अब फर्किँदैनन् है भन्दै हिँड्ने मान्छे, चौथो कारण आइहाल्यो भने त्यो मलाई थाहा छैन है भने अस्ति त लागेको थियो, अब चाहिँ राजाले आफूले पनि स्वीकारे होइन, यो व्यतिथिका विरुद्ध पनि बोले, नेपालवादको कुरा पनि गरे, होइन, पृथ्वीनारायण शाहका उपदेशहरू, महेन्द्रको राज्य संरचनाहरू, यिनै मौलिकतामा बसेर विकास निर्माण, देश समृद्धिका कुराहरू गरे पछाडि आहा, यो देश, मेरो देशभित्रको विचार, मेरो देशभित्रको रौनक, मेरो देशभित्रको विकास, त्यसको लागि आह्वान गर्दा मलाई एउटा नेपालमा जन्मेको नेपालीको छोरो, त्यो पनि राजपरिवारको नेतृत्व पनि गरेको, आम जनताले पत्याएको पनि व्यक्ति हो भन्छ क्यारे नेपाल भनेर म सडकमा आएँ। म आउँदाखेरि मेरा साथीहरू सब खुलेलाम, सब घर घरमा यो पाराले न देशको प्रगति हुनेछ, न यी डाकाहरू रोकिनेछन्, न यिनीहरूले खान छोड्नेछन्, न राजा आउनेछन्। यिनीहरूले गरेको यो हरकतले, राजाको आह्वानले पनि सडकमा आउने मान्छेहरू नभए पछाडि यिनीहरूले लास्टमा के भन्छन्, काजालिस पछाडि मेरै डढिया। राजाले भन्दा त आएनन्, खायो केटाले खायो, अब खाने नै हो, अब कति कराउँछन्, यिनले कराएर केही हुनेवाला छैन, भोलिदेखि नै यिनीहरूको ब्रिफकेसमा बार्गेनिङ हुनेछ। ट्रम्पले पैसा रोकेर के फरक पर्छ, काउली बोलाउनेले बेच्या पैसा त छँदैछ नि, त्यसमै कर लाउला, त्यसैमा खाउला, त्यसैमा रमाउला, त्यो भन्दै होइन अब यिनीहरू रमाउने छन्। यिनलाई रमाउन दिने छ भने चुप लाएर घरमा बस्नुहोस्, होइन यिनलाई लखेट्नु छ भने कम्तीमा आफ्नो शक्ति देखाउनुहोस्। हाम्रा मतका कारणले ठुलो भएका हुन्, मत दिन छोड्या दिन यी झाउवादीहरू झाउनै हुनेछन्, त्यसलाई झ्याउ बनाउनका निम्ति सडकमा आउनुहोस् भन्ने आह्वान। देशमा व्यथिति कति छ के छ त्यो नबुझेकोलाई बुझाउँ। देश अब अगाडि बढाइसके पछाडि के गर्ने त्यो कुरा अगाडि बढ्छौँ। नेतृत्व कसको लिएर जाने, कसरी जाने, कहाँबाट एकीकृत हुन सकिन्छ त्यो कुराहरूलाई राख्दै जाउँ। त्यसपछि अगाडिको भविष्य हेरेर जाउँ, भविष्यको निम्ति आम जनतालाई सडकमा बोलाउँ, यो व्यथितिको अन्त्य गरौँ। त्यो गर्नलाई कुनै एक जोसुकै होस् राज्यको राष्ट्रभक्त र देश निर्माण गर्न सक्ने शक्तिलाई त्यो शक्तिमा आबद्ध हौँ, यो भन्दै अगाडि बोलाउँ। म तपाईँहरूलाई एउटा विकृति देखाउँछु, त्यो विकृति र यिनीहरूको पराकाष्ठ देखाउँछु। यसलाई सही सदुपयोग गर्ने हो भनेदेखि कस्तो हुन्छ देश, म एउटा सानो जम्मा एउटा बिलबाट तपाईँहरूलाई व्याख्या गरेर देखाउँछु। मसँग एउटा आजभन्दा 2 वर्ष अगाडि मेरो साथीले किनेको गाडीको बिल छ। मेरो साथी सम्पन्नै हुनुहुन्थ्यो, उहाँलाई गाडी चढ्ने सोख पनि थियो, त्यसैले उहाँको गाडी थियो टेस्ला। टेस्ला कम्पनीको इलेक्ट्रिक गाडी त्यति बेला नेपाल सरकारले इलेक्ट्रिक गाडीमा भारी छुट दिन्थ्यो। भारी छुट दिँदाखेरि कति पैसा लाग्दो रहेछ त्यो बिल मैले बोकेर लिएर आएको छु। उहाँले गाडी किन्नुभएको 41,60,450 रुपियाँमा, जम्मा है 41,60,450मा। भन्सारमा आए पछाडि नेपाल सरकारलाई यो देशभित्र छिराउनलाई इजाजत पत्र लिनलाई गेट पास बनाउनलाई 40%, 16,64,000 रुपियाँ, 54,000 रुपियाँ, यसको 40% कर लियो राज्यले। यो 16,64,000मा जोडेर 41 लाख र 16 लाख जोडेर 58,24,630 रुपियाँ भयो। त्यसको 15% अन्तशुल्क भनेर लियो। यो पनि सरकारलाई कर है, सरकारले लग्यो। त्यो लगिसके पछाडि अनि हाम्रो बाटो बनाइदिन, हाम्रो बाटो भत्किहाल्यो भने बनाइहाल्न, बाटो रोकिहाल्यो भने तुरुन्तै सफा गरिहाल्न, अनि हाम्रा गाउँ गाउँमा बाटो पुगेको छैन त्यहाँ बाटो पुऱ्याइदिन, अनि हाम्रो त्यो बाटोलाई खाल्टा खोल्ली छ, धुलो छारो उठ्छ भनेर पिच गर्नलाई भनेर F14 भन्छ, भौतिक पूर्वाधारको लागि लियो। 41,60,450को 30% 12,48,000 रुपियाँ पैसा त्यहाँबाट लियो, नेपाल सरकारको करमा गयो। अब यो जम्मै जोडिसकेपछि गाडीको मूल्य पुग्यो 98,365 रुपियाँ, के 68 लाख है, 86 लाख होला, सातले होइन 41 लाखको त्यो 66, यो 12 लाख जोडेर 66 लाखको 13% भ्याट 8,70,000 रुपियाँ पैसा भ्याटमा जोडेर लियो। त्यो जोडिसके पछाडि फेरि यो शेरबहादुर देउबा प्रचण्ड र केपी ओलीलाई बाँडी खानलाई भनेर आरडिएफ अर्थात् बुढी गण्डकीलाई भनेर 5% 3,78,000, यो 3-3 अरब बाँडेर खाएको भने होइन हो, त्यही बाँडी खानलाई 3,78,000 यही बेलाको पैसा हो है, त्यो बाँडेर खाएको। यो बाँडेर खानलाई दिँदाखेरि जम्मा 50 लाख छुट पाउने गाडीमा 81,000 रुपियाँ पैसा चाहिँ सरकारले कर लिँदो रहेछ। गाडी किने 41 लाख, कर 50 लाख।
मिसनरीहरू हाम्रो सभ्यतामाथि नै दावा दगेर आएपछि हामीले निकाल्यौँ। आज हामी के भनिरहेका छौँ भने सिन्धुली गढीमा हामीले मारिदिएको किल्लक कमान्डरको सिन्धुली गढीमा सम्माननीय राष्ट्र हाम्रो चाहिँ यो सेनाको अध्यक्ष उहाँ परमाधिपति अतिरिक्त किन भन्नु प्रज्वल शमशेर जङ्गबहादुर राणा, उहाँको सेनाध्यक्षले नारायण हिटीमा 2058 जेठ 19 राति 8:30 बजे पातीको भात खान नदिकन मारिस। जय जय काली जय जय गोरख काली र गोरख गणमा मारिस। त हामीले भनिरहेका छौँ त किल्लकको तपाईँले पैदल मार्ग बनाउनु भयो प्रभु राम शर्माज्यू। त सिन्धुली गढीमा मित्रहरू ख्याल गर्नुहोस् है, हामी अदालती प्रक्रियामा छौँ है, मुद्दामा छौँ। त त्यो किल्लक पैदल मार्ग खारेज अहिलेको आवश्यकता। मुगलुङ युमा पाथिभरामा यो केबल कार खारेजको माग केमा जोडियो भन्दा हाम्रो पूर्वीय दर्शन र सभ्यता बचाउ महाअभियानमा जोडियो। यो हामीलाई कसले हमला गर्यो भन्नुहुन्छ भने इसाई, इस्लाम र यहुदीले हमला गर्यो। आज मित्रले अलिकति यो आफ्नो कुराहरू पनि ख्याल राखेर बोल्नुपर्छ। मित्रले मैले त्यस्तो भन्न खोजेँ होइन, उहाँले के भन्नुभयो भने इजरायल यहुदीको भनिदिनु भयो कि थाहै रहन्छ कि इजरायल चाहिँ फिलिस्तिनीहरूको हो। इजरायल आदिवासी आदिमकालका जनजाति धरतीपुत्र फिलिस्तिनीको हो। त फिलिस्तिनीको त्यो त यहाँको जायनिस्ट बाउ आमा र छोरा भनेर उपन्यास लेख्ने त्यो कृष्णप्रसाद ट्याक्स चोरेर खाने अपराधीको माइलो छोरा, जसले दुई तिहाई बहुमत हुँदा संसदमा विधेयकै नल्याइकन गण्डक सम्झौता गर्यो, त्यो मान्छेले सदर गरेको देश हो इजरायल। त्यो इजरायल फिलिस्तिनीको हो, यसमा ख्याल गर्नु पर्यो। अर्को उहाँले के भन्नुभयो, पूर्वीय दर्शन र सभ्यतामा हामी सनातन किराँतमै यो हिन्दू अधिराज्य हो, कमसेकम थाहा भएर बोल्नुपर्छ। यो हिन्दू अधिराज्य 47मा कसरी आयो भन्नुभयो, यो सनातन किराँतको राज्य हो, किराँतीको राज्य हो, किराँतेश्वर महादेव देवाधिदेव पशुपतिको भूमि हो, त्यस कारणले यो हिन्दू अधिराज्य हो। वास्तवमा हिन्दू अधिराज्य त नेपाल रहेछ, यो त दुई ढुङ्गाको तरुल पो रहेछ। कारण चिनिया बादशाहहरू अलि भद्र भएर त्यहाँ घात राख मित्रता, दक्षिणमा चतुर आयो इस्ट इन्डियन कम्पनी, जसले 700 वर्षको मुगलको दासलाई पनि कब्जा गरेर अगाडि बढ्यो, आज दिल्ली पनि कब्जा गर्यो। यो हो नि त कुरो, मुद्दा त यो हो नि त मित्रहरू। मुद्दा हाम्रो स्वाधीनताको मुद्दा हो, एजेन्डा हो नि त। तपाईँहरू सबै नारामा कुदिरहनु भएको छ। एजेन्डा पूर्वीय दर्शन बचाउने कुरा हो। पूर्वीय दर्शन चाहिँ हाम्रो सनातन किराँत बोन र बौद्धनाथ हो। सनातन भनेको प्रकृति, जल, वायु, पृथ्वी सबको सम्मान गर्ने हामी सबै हौँ। त तपाईँहरूलाई कसले हान्यो भन्दा इसाई, इस्लाम र यहुदीले हान्यो। अहिले त्यही अर्को रूपमा आइरहेछ, डोनाल्ड ट्रम्पको रूपमा आइरहेछ। त यो पाथिभरामा जोडिया कारण चाहिँ त्यहाँ जैविक विविधताको नष्ट गर्ने। जैविक विविधता भनेको त्यहाँ कति प्रकारका हाम्रा जडीबुटी छन्। उहाँले भनिहाल्नु मित्रले, हाम्रो लालीगुराँस त त्यहाँ पाइने मध्ये सम्पूर्ण प्रकारका लालीगुराँस त्यहाँ मात्रै पाइन्छ, सबै त नष्ट गर्नुभयो, जलाइदिनु भयो, ढलाइदिनु भयो। अब बाँकी रहेको जैविक विविधता मध्ये हाम्रा देवी देवतालाई धागो बाँध्दै हामी उकालो हिँड्दै शक्तिपात गर्दै पञ्चकन्याको दर्शन गर्दै जानुपर्ने, तपाईँले केबुल कार ठड्याएर त्यहाँ लगेर केबुल कारले नगाइदिइसकेपछि त त्यहाँ त शक्तिपातमा क्षयीकरण हुने भयो, त्यो अर्थ नरहने भयो। यस कारणले युमा माङ पाथिभरामा जाने तपाईँले डिजाइन गर्नुभएको छ, डिपिआर गर्नुभएको छ, डिटेल फिजिबिलिटी लिनुभएको छ, इआइए कसरी गर्नुभएको छ, जग्गा कसरी प्राप्ति गर्नुभएको छ, त्यो त हामी मुद्दामा टेकिरहेको छौँ नि अहिले। त त्यो तपाईँले त्यो ठाउँमा डिजाइन गरेको भन्दा कमसेकम 1-2 किलोमिटर पर सार्नुहोस्। हामी कुनै केबुल कारको विरोधी त होइन, त केबुल कार त चाहिन्छ, तपाईँ कहाँ लानुहुन्छ? पहिला डोटीमा लानुहोस्, महाकालीमा लानुहोस्, जहाँ जहाँ मानिसहरूलाई घिर्लिङ पनि छैन। त्यो त पहिलेदेखि हामीले भनेको छौँ, हामी त पहिला रोपवे चलाएको, यहीँ भीमबेदीदेखि रोपवे चलाएको, यहीँ हामी चाहिँ त त्रिपुरेश्वरसम्म। त्यो कारणले तपाईँ राख्नुहोस्, तर युमा माङ पाथिभराको 3 किलोमिटर आसपासमा तपाईँले त्यो गरिरहनु भएको छ भने मित्रले भनिहाल्नुभयो हामी भत्काइदिन्छौँ। हामीले त्यो भत्काउँदाखेरि तपाईँको जगैदेखि भत्काउँछौँ। हामी पूर्वीय दर्शन र सभ्यताको बचाउको लागि तपाईँको जगदेखि भत्काउँछौँ। तपाईँको जग भनेको त आधा उधी त डोनाल्ड ट्रम्पले भत्काइदियो, किन भन्दा ऊ पनि धर्म र सभ्यताको कुरा गरिरहेछ। ऊ पनि एउटा नन्दी भृङ्गी मध्येकै हो। जति गुप्तचरहरू सक्रिय भएको छ यो पृथ्वीमा, त्यो अमेरिकीहरूको त्यो नन्दी भृङ्गी जट्टाबाट निस्केको हो। त्यसलाई नेगेटिभिटीमा नलिनु होला हजुरले। त्यो डोनाल्ड ट्रम्पलाई नै सकारात्मक लिनुहोस् कि महादेवको जट्टामा 64 योगिनी पनि हुन्छन्, त त्यसमध्येको एउटा हो निस्क्यो। उसले आफ्नो धर्म परम्परा संरक्षण गर्छु, तिमीहरू पनि फटा रहेछौ, मैले अहिलेसम्म दिएको पैसा भ्रष्टाचार गरेर खायो, त जवाब त माग्यो नि, त इतिहासले जवाब माग्यो, तपाईँ हामीले जवाब दिने कि नदिने? अहिलेसम्म युएसएड त महाराजा धीराज सरकारकै पालादेखि सुरु भएको छ, त आजसम्म यी अपराधी दुई खुट्टेहरू, यिनलाई हामीले दुई खुट्टे भन्ने गरेका छौँ हाम्रो विचार समूहले। किन भन्दा त्यसलाई कसरी बुझिदिनु पर्यो भन्दा त्यो चार खुट्टेको अपमान गरेको पनि होइन, त हो चाहिँ दुई खुट्टे, व्यवहार आचरण क्रियाकलाप त फेरि चार खुट्टेकै छ। त चार खुट्टेको अपमान हुन गयो भने कुनै त्यो प्राणी संरक्षणका कोही विद्वान वर्गहरू हुनुहुन्छ भने क्षमा चाहन्छु। त यस कारणले यो दुई खुट्टेलाई मैले कसरी सम्झाउँ भने यो दर्शन सभ्यतामाथिको हमला हो। त मुद्दा त यहाँ हो। तपाईँले आज पाथीभरा बचाउनुहुन्छ भने राजा माग्नेहरूले पनि राजा बचाउनुहुन्छ, बडा महाराजा धीराजको पृथ्वीनारायण शाह एकीकरणको लिगेसीलाई बचाउनुहुन्छ। आज त्यो इसाई मिसनरीहरूले जो चरा त उड्न सक्दैन आमाको माथिबाट, चराले उड्न नसके भनेपछि त त्यहाँ केही न केही त छ। हाम्रो विचार समूहले पत्ता लगाए अनुसार त्यहाँ त ग्रिन युरेनियम पनि छ भनिन्छ, अझ फिरङ्गीहरूको गुप्तचरको भनाइअनुसार त त्यो प्लेटमा डायमन्ड पनि छ भनिन्छ। त तपाईँ त डायमन्डै भएको चाहिँ किन सरकारी जग्गा कब्जा गरेर 21 रुपियाँ रोपनी प्रत्येक वर्ष होइन हजुर, 21 रुपियाँ? त तपाईँले किन त्यस्तो गर्दै हुनुहुन्छ? त्यो यो मुद्दा यो हो। त यो मुद्दामा आज तपाईँले पाथिभरामा फिरङ्गीहरूको सुपरसोनिक हाइपरसोनिक प्रक्षेपण गरेर कोही मित्रहरूलाई यसो दाग्ने गरी अखडा बनाउन लागिरहेको केबल कारलाई बचाउन सक्नु भएन भने न मैले मेरी आमा बचाउन सक्छु, न मैले धरती बचाउन सक्छु, न मैले तपाईँ हामीले मागेको डिमान्ड बचाउन सक्छौँ। त्यस कारणले हामी एजेन्डामा हौँ है। एजेन्डा राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता बचाउने हो भने पाथिभरामा बनिरहेको केबल कार बन्दै जान्छ। हामी केन्द्रबाट अभियानमा जान्छौँ। यो पूर्वीय दर्शनको लडाइँ हो। यसमा अहिले उहाँले राख्नुभयो चन्द्रहाङजीले कुन कुन कोडबाट आयो भन्दा एउटा इसाई मिसनरीको कोडबाट अलिअलि पैसा पनि खाएर नबना है नबना भनेर यी माइतीघरमा सेलिब्रेटीको त्यो धमलाजीको रिपोर्टर्स क्लबमा पनि आए कलाकारहरू। त्यसले के गर्यो भन्नुहुन्छ भने बनाउनु हुन्न चाहिँ भन्यो, तर लास्टमा आएर तेरो मठ मन्दिर हटा भन्यो। त मठ मन्दिर हटाइसकेपछि आमा त कस्तो शक्तिपातमा बस्नुभयो होला, आमासँग के के मात्रै खनिज होला। त आमाको डाँडोमा भएका मन्दिर र मूर्ति हटायो भन्छ एउटा क्रिस्चियन टोलीले। अर्को एउटा कतातिर जन्मेको हो, बाउको नागरिकता 46 सालमा ल्याएर रहेछ, आफूले नागरिकता 42 सालमा ल्याएर रहेछ। बजिया, त्यसलाई बजिया भन्छु कि मैले हाँसी हाँसी बजिया भन्छु। त्यो बजिया लागेको छ, एउटा बजिया, त्यो बजिया लागेको छ म उकालो भनेर त्यो यो भाँड्न आएको छ भद्रगोल, त्यो साउथ ब्लकतिरबाट आएको छ। त्यो पापीले फेरि गएर बनाउनु हुँदैन चाहिँ भनिरहेको छ, तर क्रिस्चियनसँग मिलेर बनाउने पक्षको दारू पानी खाइरहेछ। त कोण त यसरी आयो नि त दृष्टिकोण। क्रिस्चियनहरूले तपाईँको मठ मन्दिर मूर्ति हटा भन्छ, हेर्नुहोस् है, तर म त्यहाँ पाथिभरामा केबल कार चाहिँ नबना भन्छ। फेरि एउटा कुरा सकारात्मक लिनुहोस् है, फेरि केबल कार नबना भन्छ, राति जाँड खान्छ, तर त्यो मूर्तिहरू हटा भन्छ। यो लिम्बूको मात्रै, लिम्बू भने त यस्तो शक्ति हो जहाँ पाथिभराकै शक्तिले गर्दा पृथ्वीनारायण शाहले 3 पल्ट हारेको। मेरा पूर्वज काजी थिए, युद्ध लड्दै थिए लिम्बूहरूसँग, केही नलागेर 3 पटक पृथ्वीनारायण शाहले हारेपछि अलौकिक शक्ति रहेछ भाइ, म सन्धि गरौँ भनेर सन्धि पो गरे भाइ, कहाँ ख्याल गरिरहेछ फिरङ्गी? तेरो त पृथ्वीबाटै अन्त्य हुँदैछ। अब तँ जहाँ हात हाल्न पुगिस्, आमालाई अन्यत्र पनि थिए, तर जहाँ पुगिस् अन्त्य भयो त भाइ तेरो फिरङ्गीहरू। त तिमी गुप्तचरहरू जसरी सञ्चालित छौ, तिमीहरूको डिमान्ड पुरा गर्ने भए तिमी जायनिस्टहरूको गुप्तचर, विदेशीको दाना पानीले खाएर खेलेकाहरू र यो पार्टीहरू सबै खतम, यो सबै राजनीतिक दल खतम, यी राजनीतिक नेता सबै खतम, हामी ठिक भनेर जो जो फिल्डमा आइरहेछस्, त त्यसो भए पहिला त आफ्नो सभ्यता, दर्शन, भाषा बचाउन, त पाठ्यक्रममा राष्ट्रियता राखौँ न, त्यो यो मुद्दामा आउँ, त्यसपछि सबै चिज बच्छ। यहाँ आइपुग्यो। यदि एजेन्डामा आउँदैन भने विक्रम सम्वत 1903 को कोत पर्वभन्दा पहिला भीमसेन थापा मारिनुभयो, उहाँलाई यहाँ बागमतीको किनारमा फालियो, सद्गति गरिएन। मित्रहरू, गोर्खालीहरू सुन्नुहोस्, तपाईँहरू कान खोलेर सुन्नुहोस्। त त्यो सन्तोष राजावादीको भाषामा भन्ने हो भने, मित्रको भाषामा भने कानको ठेडी, बुझ्नुभयो, कानको ठेडी खोल्नुहोस्। त्यो भावनाले भीमसेन थापाको लास त काग र गिद्धले स्यालले खायो नि। त्यसै गरी कोत पर्वमा 56 जना काजी मारिनुभयो, मातबर सिंह आफ्नै मामा मार्यो जङ्गीले। त त्यसपछि बस्नेत काजी मारिए, सँगसँगै 2028 मा महेन्द्र मारिनुभयो।
नेसनलिस्ट लिडर हामीले भनेको छौँ मदन भण्डारी मारिनुभयो, यसपछि त वीरेन्द्र वंश विनाश भयो भनेको छौँ। त यसको जवाफ त दिनु पर्ला नि। यो सबै बच्छ, पाथिभरा बचाउँ, पाथिभरा जस्ता हाम्रो अलौकिक शक्ति भएका देवस्थलहरू, शक्ति सम्पन्न शक्तिपीठहरू बचाउँ, हामी यसै बच्छौँ। जब शक्तिपीठमा फिरङ्गीहरूले, बेविचारीहरू, अपराधीहरू, एउटा कुरा तपाईँहरू शक्तिपीठमा त म सबै देवस्थलमा जान जन्मेकै होइन कि, मेरो भाग्यमा कति छ, मैले कति सक्छु त्यति जाने हो। मेरो पाथिभरा युमा माङ बुकुलुङ आमाकोमा पाथिभराकोमा सबै अपराधी जानुपर्छ। तिमीहरू अत्याधुनिकताको कुरा गर्छस्, यस कारण तेरो सर्वनाश हुन्छ, तेरो अन्त्य हुन्छ फिरङ्गी, खबरदार। सनातन धर्मको जय हो, जय राष्ट्रवाद।
धन्यवाद मित्रहरू। आज चाहिँ म यहाँ विशेष गरेर केही पोइन्टमा टिपेर पोइन्ट वाइज मेरा केही अभिव्यक्तिहरू दिन लागिरहेको छु। र आज मलाई पत्रकार साथीहरूलाई पनि प्रश्न सोध्न मन लाग्यो कि तपाईहरूले पनि एकपटक भनिदिनुहोस् त, नेपालको सङ्घीयता भन्ने नेपालीका लागि ल्याएको हो रहेछ त? नेपालको धर्मनिरपेक्षता नेपालका लागि ल्याएको हो रहेछ त? नेपालीले ल्याएको हो रहेछ त? सङ्घीयता नेपालीले ल्याएको हो रहेछ त? अमेरिकाको डलरमा डुबेर नेपालको मातृभूमिलाई चट्ट चट्ट चोइट्याएर खान पल्किएका मुसाहरू आज राजा र डोनाल्ड ट्रम्पको एउटा गर्जना आउने बित्तिकै केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड कुन दुलामा लुके भन्ने कुरा अब त हामीले निहाल्न सक्यौँ नि। हो, आज प्रचण्ड, शेरबहादुर देउवा र केपी ओलीले फलानाले गरेन म गर्थेँ, ओलीले गरेन म गर्थेँ भनेर प्रचण्ड पटक पटक आउने, देउवाले गरेन म गर्थेँ भनेर ओली प्रचण्ड पटक पटक आउने, ओलीले गरेन म गर्थेँ भनेर प्रचण्ड र देउवा पटक पटक आउने भए यिनीहरूले गरेनन् म आउँछु भनेर राजाले भन्न नपाउने हो। राजाले पनि यिनीहरूले गरेनन् म आउँछु भन्न पाउनु पर्यो। यो उहाँको दायित्व पनि थियो, कर्तव्य पनि थियो। उहाँको देश डुब्दै गर्दाखेरि उहाँले पीडा पोख्ने एउटा माध्यम पनि थियो। पटक पटक हामीले भन्यौँ राजा आएनन्, राजा बोलेनन्। राजाले यस्तो संवेदनशील घडीमा यति खुकुरीको धारमा आफ्नो ज्यान राखेर आज बोलिदिनु भएको छ। अब योभन्दा पछाडि पनि राजाले सहयोगको आह्वान गरेको बेला पनि यो नेपालमा म पीडित भएँ भनेर रुने चिच्याउने माइतीघर मण्डलामा आएर उत्तानो परेर पल्टिने पीडितहरू, पीडितका सङ्घ सङ्गठनहरू र हिजोदेखि राजतन्त्र र वैदिक सनातन हिन्दू राष्ट्रको नाममा बनेका सङ्घ संस्थाहरू जो जति छन् तिनीहरू अहिले निस्केनन् भने तिनलाई हामी राजाले आह्वान गरेको बेला, राजा बोलेको बेला, आउनुहोस् भनेको बेलामा निस्केनन् भने ती पीडित हौँ भन्नेहरू, ती यो व्यवस्था चाहियो भन्नेहरूलाई भोलिदेखि हामीले पनि अमेरिकामा जस्तो गोली बोकेर हान्दै हिँड्दा हुन्छ है साथीहरू। राजाले म गर्छु भन्नुभयो, तर परिवर्तनको लागि उहाँले सहयोग खोज्नु भएको हो। परिवर्तन आएपछि गर्दा देश बन्छ भन्ने कुरा हामीले चाहेको राजाले पनि आफ्ना अवधारणाहरू सार्वजनिक गरेर राजतन्त्र त ल्याउने, कहिले ल्याउने, कसरी ल्याउने, कस्तो ल्याउने भन्ने कुरामा व्यक्ति पछिका फरक अवधारणा हामीले छरेर हिँड्नु हुँदैन। त्यसमा राजाले आफ्ना अवधारणासहित आउनुहुन्छ भन्ने कुरामा हामी आशावादी छौँ, आशावादी रहनु पनि पर्छ र यसको लागि राजाले केही न केही सन्देश पोख्नुपर्छ कि अबको अझ प्रचण्ड, देउवा र ओली जसरी मुसा भएर दुलाभित्र लुकेका छन् नि, अबको एक दुई महिनामा यिनै व्यक्तिहरू संसदभित्र गएर, यिनै व्यक्तिहरूले पार्टीका कार्यक्रम आयोजना गरेर, आमसभा आयोजना गरेर एउटा जङ्गली आउँछु भन्दै थियो नि हिजो, कहाँ मर्यो, कता गयो, आयो भनेर प्रश्न गर्ने ठाउँमा राजा एकदम सचेत हुनु पर्यो। राजाले दिइसकेको अभिव्यक्ति अब छरिसकेको छ, यसले राजाको एक्सन बोलीमा मात्रै छ कि व्यवहारमा पनि उतार्नुहुन्छ भनेर अब परीक्षाको घडी आइसकेको छ। त्यो भएको कारणले के गर्नुपर्छ हामीले भनिदिनुहोस्। तर उहाँले बोलेको अभिव्यक्ति खेर गयो भने अब दोस्रो पटक आउने कुनै पनि सम्बोधन पार्टी नेताहरूले पत्याउने छैनन्, जिस्क्याको मात्रै भन्ने छन् है। यो कुरामा राजा र दरबार एकदमै सचेत रहनुपर्छ। अब यसका लागि राजाले सहयोगको आह्वान त गर्नुभयो, तर नेपालको सेना देख्नु भएको छ, गणतन्त्रले एउटा खरानीको डल्लोमा परिवर्तन गरिदिएको छ। नेपालको सेना छोयो कि फुट्छ, उसलाई देशको सिमाना फुटेको पनि मतलब छैन, सडकमा जनता कुटेको पनि मतलब छैन, देशको सम्पत्ति लुटेको पनि मतलब छैन, राष्ट्रियता लुटेको पनि मतलब छैन। नेपालको सेना आज फगत एक वर्षमा एक दिन टुँडी खेलमा शिवरात्रि मनाइदिउँ भने नेपालको बहुसङ्ख्यक जनता वैदिक सनातनी छ, हामीसँग खुसी हुन्छ भनेर रमिता हेरेर निदाएर बसेको, देशको हितमा नबोल्ने, देशमा केही सङ्कट पर्दा नबोल्ने, आफ्नो परमाधिपति सेनाका परमाधिपति राष्ट्रपति होइनन्, नेपाल सेनाका परमाधिपति भनेका अहिले पनि राजा हुन्, राजाले स्थापना गरेको सेना हो। परमाधिपतिलाई यी दलगत गद्दारहरूले मनपरी गाली गर्दा पनि रमिता हेरेर बस्ने वर्तमान सेना पनि चाहिँदैन। र भुपु सेनाहरू जो छन् नि, उनीहरू त हिजो एउटा नेपाली जनता 3 करोड नेपाली जनताको पसिना खाएर बसेका भुपु आइजिपीहरू, भुपु एआइजीहरू, भुपु सेनापतिहरू आज उनीहरूले त्यहाँ आफ्नो पोस्टबाट रिटायर हुने बित्तिकै एमालेका, काङ्ग्रेसका, माओवादीका सदस्यता लिएर वडाध्यक्ष र संसदमा चुनाव लडेको देख्दा हामीलाई धिक्कार लाग्छ। एउटा एआइजीको पोस्टमा पुगेका व्यक्तिहरू, आइजिपीको पोस्टमा पुगेका व्यक्तिहरू जब एउटा किनबेचको संसदको पोस्टमा झर्छन्, चुनाव हार्छन्, 200 पनि भोट ल्याउँदैनन्। यस्तो अपरिपक्व, यस्ता अविवेकी व्यक्तिहरूलाई हामीले कुर्सीमा पुर्याएकोमा धिक्कार व्यक्त गर्दै आजका वर्तमान आइजिपी साहबहरू, एआइजी साहबहरू जो जो हुनुहुन्छ, तपाईँहरू त बरु सेनाको जस्तो स्थानमा हुनुहुन्न, बाध्यतामा हुनुहुन्छ। जो सत्तामा छ त्यसको नुन खाने ठाउँमा हुनुहुन्छ। प्रहरी भनेको जहिल्यै सत्तामा जो छ त्यसको हुन्छ। तपाईँहरूले पनि तर राष्ट्रियता बुझिदिनुपर्छ। देश खोज्ने जनताहरूलाई दमन गर्नु हुँदैन, त्यो छुट्टै ठाउँमा छ। तर सेना भनेको त विश्वले, नेपालले मात्रै नभएर विश्वले सत्ताधारीहरूको चुनौतीको रूपमा पालेको सेना हो। उनीहरूले राष्ट्रमाथि कु गर्दाखेरि महा कु गर भनेर पालेको सेना हो। विश्वले आफ्नो शक्ति प्रदर्शन गर्दाखेरि हाम्रो नेपालको सेना आज विदेशीको गुलाम बनेर, अब त बुझ्यो नि त सेनाले हाम्रो देशमा ल्याएको धर्मनिरपेक्षता पनि विदेशी डलरमा आएको रहेछ, सङ्घीयता पनि विदेशी डलरमा आएको रहेछ भनेर बुझ्दा बुझ्दै पनि चुप्प लाग्छ भने आज हिजो त राजा मारे, राजा फाले, अब भोलि सेना फाल्दैनन्, यिनीहरूलाई दिएको मान्यता फाल्दैनन्, आफ्नो स्थान गुमाउनको लागि रमिताएर बस्छ भने यो सेनालाई नेपाली जनताले नमाने हुन्छ। यो परीक्षाको घडी हो, नेपाली सेनाको परीक्षाको घडी हो। अघि पनि मैले भने प्रहरी त भोलि सत्ता जसको आउँछ त्यसको हुन्छ, तर सेनाले त सत्ताधारीहरूले कु गरिरहेको बेलामा राष्ट्र बचाउनको लागि एकपटक शिर त उठाइदिनुपर्छ नि, थोरै त गर्जिदिनुपर्छ नि। राजा एउटा कुनै पनि पोस्ट र पावरमा नभएको व्यक्तिले त राष्ट्र मर्यो भनेर बोलिदिनु भयो भने उत्तरदायित्व भएको आधिकारिक रूपमा उनीहरूलाई ठाउँ दिएको सेना बोलिदिनु पर्दैन, निस्किनु पर्दैन देशलाई धरा परेको बेलामा। हो, यी कुराहरू हामी सेनालाई भन्न चाहन्छौँ। साथै मैले पोइन्टमा भनेको थिएँ अघि, म एउटा मात्रै आह्वान थियो मेरो, अमेरिकाबाट डोनाल्ड ट्रम्पले अहिले जुन डलरको हिसाब ल्याइदिनु भयो सङ्घीयता र धर्मनिरपेक्षताको लागि नेपालमा खर्च गरिएको, त्यो अमेरिकाका भूपू शासकहरूले, भूपू राष्ट्रपतिहरूले हाम्रो देशको सम्बन्ध विस्तारको लागि होइन, हाम्रो देशको विकासको लागि होइन, डोनाल्ड ट्रम्पज्यूलाई मेरो हार्दिक आग्रह, हाम्रो देश फुटाउनको लागि प्रयोग गरिएको रहेछ अमेरिकाको डलर, अमेरिकाको बजेट हाम्रा देशका जनताहरूको वैदिक सनातनी एकता फुटाउनको लागि प्रयोग गरिएको रहेछ। जुन माथि अब अमेरिकाले यदि डोनाल्ड ट्रम्प सत्यवादी विश्वको एउटा चाहिँ विशेष शासक भएर चिनिन चाहनुहुन्छ भने जसरी हिजो व्हाइट बडीको पनि एउटा अमेरिका नतातिकन नेपालमा त्यसको केही पनि अनुसन्धान भएन, भुटानी शरणार्थी काण्डको कुनै पनि अनुसन्धान भएन, जब अमेरिकाका अदालतमा मुद्दा पुग्यो तब नेपालका अदालत पनि डराएर शरणार्थी काण्ड र व्हाइट बडी काण्डमा फैसला गर्न बाध्य भए भनेपछि अमेरिकाको सरकारले नेपाल सरकारलाई दिएको खर्च कुनै पनि राजनीतिक दलका नेताको व्यक्तिगत खल्तीभित्र नगइकन एउटा देशले अर्को देशलाई खर्च गरेको सहयोग बजेट नेपालको राज्य कोषमा हुनुपर्थ्यो। त्यो अमेरिकामा डोनाल्ड ट्रम्पले हिजो बोलेको बजेट नेपालको राष्ट्र ब्याङ्कमा कुन मितिमा आयो, कहाँ आयो, कसरी पैसा ट्रान्सफर भयो र त्यो पैसा कहाँ गयो, अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले छानबिन गरिदिनुहोस् र त्यो नेपाललाई गरेको सहयोग कुनै पनि व्यक्तिको खल्तीभित्र गएर नेपाल राज्य कोषमा जम्मा भएको छैन भने ती व्यक्तिहरूलाई कैदसम्म गरिदिने काम यदि उहाँले गर्नुभयो भने त्यो दिन 3 करोड जनता अमेरिकाको पक्षमा हुनेछन्, डोनाल्ड ट्रम्पको पक्षमा हुनेछन्। त्यो दिन मात्रै अन्तर्राष्ट्रिय भातृत्वको एउटा सहयोग भनेर झल्किनेछ। र अर्को कुरा म के आह्वान गर्न चाहन्छु अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भने, नेपालको गणतान्त्रिक व्यवस्थाले तपाईँहरूले नेपालको लागि दिएको सहयोग राजनीतिक दलका नेताहरूले आफ्नो खल्तीभित्र हालेर नेपालको वैदिक सनातनी सभ्यता फुटाउन, राष्ट्र मातृभूमिको भूमि फुटाउनका लागि प्रयोग गरेका रहेछन् भने तपाईँहरू पनि बदनाम गरे, अन्तर्राष्ट्रिय रूपमा बेइज्जत गरे। त्यो उप अब यिनै शासकहरू भएको समय अवधिभित्र अमेरिकाले कुनै पनि सहयोग नगरोस् नेपालमा, तर सहयोग केमा गरोस् भन्दा हिजो राजतन्त्रात्मक शासनकालमा नेपालका राजाहरू, नेपालको व्यवस्था शासन र अमेरिकाको सम्बन्ध जति प्रगाढ थियो नि, फेरि त्यही पुनर्स्थापना गर्नको लागि यी शासकहरू जसले अमेरिकाको पटक पटक बेइज्जत गरिदिएका छन् र यही बोलीमा आज डोनाल्ड ट्रम्पले कुनै एक्सन चाल्नु भएन भने भोलि केपी ओली, प्रचण्ड, देउवा जस्ता पात्रहरू कुन कुन युरोपेली देश र इन्डियातिर गएर डोनाल्ड ट्रम्पलाई च्यालेन्ज दिँदै जान्छन्, त्यो ढाँट हो फटा हो भन्दै हिँड्छन्। हो, त्यो भएको कारणले यिनीहरूलाई दण्ड दिने, यिनीहरूलाई सत्ताच्युत गर्ने र हिजोको अमेरिका र नेपालको प्रगाढ सम्बन्ध बनाउने राजतन्त्र, वैदिक सनातन हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि अबको खर्च अमेरिकाले गरिदियोस् र यिनीहरूलाई दण्ड दिनको लागि कानुनी रूपमा सहयोग गरिदियोस्। यति गर्नुभयो भने डोनाल्ड ट्रम्प विश्वको साँच्चीकै सत्यवादी नेता चिनिनुहुनेछ, आम नेपाली जनताले उहाँको जय जयकार गर्नेछन् भनेर अनुरोध गर्दै मेरा सहयोगहरू यही मेरा केही भनाइहरू मैले यही टुङ्ग्याउन लाएँ। धन्यवाद। नालायक शासकहरू चाहिँ जो मार्क्सवाद, लेनिनवाद, माओवाद जस्ता भौतिकवादी विचारहरूबाट सम्प्रेषित भएर एउटा धार्मिक मूल्य मान्यतालाई अध्यात्मवादमाथि भौतिकवादको आक्रमण गरेर पूर्व पश्चिमका व्यापारीहरू, राजनैतिक दलका व्यापारीहरू पूर्वमा व्यापार गर्नु जुन तरिकाले पुगेका छन् त्यो बिल्कुल हुन दिनु हुँदैन भन्ने मान्यता स्वरूप म यहाँ उपस्थित भएको छु। विशेष गरेर यिनीहरू मार्क्सवाद, लेनिनवाद र माओवादबाट परिचालित प्रशिक्षित व्यक्तिहरू जसले त्यो धार्मिक आस्था किन स्थापना गरिएको थियो, त्यो व्यापार गर्नका लागि बिल्कुलै स्थापना गरिएको थिएन भन्ने कुरा आजका प्रधानमन्त्री केपी ओली, त्यहाँका स्थानीय सांसद योगेश भट्टराई र त्यहाँका व्यापारी अहिले पुगेका चन्द्र ढकाल लगायतलाई त्यो केही पनि थाहा छैन। उनीहरूलाई मानवीय मूल्य मान्यता, धार्मिक आस्था, अध्यात्मक कुराहरू भनेका सबै पैसाको खोस्टो हो। जसरी हुन्छ पैसा कमाउनुपर्छ। उनीहरूले आमा बेचेर हुन्छ कि छोराछोरी बेचेर हुन्छ कि जनता अमेरिकातिर बेचेर हुन्छ कि धार्मिक तीर्थस्थलहरू बेचेर हुन्छ कि उनीहरूलाई पैसाभन्दा ठुलो हुँदैन। यो कुरा आज मात्रै उठेको होइन। पाथिभरामा केबल कार लाने विषय योगेश भट्टराई पर्यटन मन्त्री भएको बेला नै उठेको। योगेश भट्टराई र केपी ओली मिलेर निश्चित प्रतिशत सेयर आफ्नो नाममा गोप्य लिएर त्यहाँको जमिन बेचेका हुन्। त्यही बेला उठेको कुरा हो। त्यही बेला पोखराका अधिकारी पर्यटन मन्त्री भएकै बेलादेखि त्यो कुरा उठेको हो र उनलाई चाहिँ पाथिभराले बलि पनि लिइसकेको अवस्था छ। पाथिभरा हामीले झट्ट हेर्दाखेरि माथिको डाँडो मनोरञ्जनको दृष्टिले हेर्ने ठाउँ मात्रै होइन। आज हामीले त्यहाँ पाथिभरामा केबल कार लग्यौँ भने सबैभन्दा ठुलो धार्मिक आस्था र विश्वास के टुटेर जान्छ भन्दा पाथिभरामा एउटा जेठी पाथिभरा, ठुलो पाथिभरा र कान्छी पाथिभरा, छोरी पाथिभरा भन्ने छ। केबल कार लाँदाखेरि त्यो माथिल्लो पाथिभरा टुप्पामा पुर्याउने भएको कारणले तलको कान्छी पाथिभरालाई त्यसले चाहिँ सिधै कटौती गरेर माथि पुग्छ र पुराना मान्यता अनुसार पाथिभराको स्थापना गरे अनुसार त्यो तल्लो पाथिभरामा त्यहाँका भेडी गोठालाहरूले भेडाको बास बनाउँथे। त्यहाँबाट अचानक भेडाहरू हराएको र उनीहरू राति सपनामा देवी आएर देवीलाई भोग चढाऊ, म देवी हौँ भनेर सपनामा देवीले भेडी गोठालाहरूलाई भनेको कारणले त्यही ओडारमा रहेका भेडी गोठहरू फर्काउनको लागि देवीको स्थापना गरेको, जो चाहिँ माथि खर्कमा भेडी गोठहरू चराइन्थ्यो त्यो ओडारमा ल्याएर राखिन्थ्यो, भेडी गोठालाहरू त्यहाँ बस्थे। अनि तत्काल देवीलाई भोग चढाएपछि र देवीको स्थापना गरे, थान स्थापना गरेपछि सबै भेडाहरू आफसे आफ फर्केर आएको भनेर सबैले पहिले कान्छी पाथिभरालाई पूजा गर्नुपर्ने। कान्छी पाथिभरा पूजा नगरिकन आमा पाथिभरामा, जेठी पाथिभरामा जाँदाखेरि धार्मिक विश्वास आस्था पुरा नहुने, मागेको कुराहरू पुरा नहुने, वरदान नपाइने भन्ने त्यहाँको सबैभन्दा पुरानो विश्वास छ। त्यसलाई केबल कारले कटौती गरेर लाँदैछ, एकैचोटि डाँडामा पुर्याउँदैछ। यसरी हाम्रो धार्मिक मान्यतालाई नै टुटफुट बनाइदिने, बिचमा ब्रेक हानिदिने र सम्पूर्ण भक्तजनहरूलाई एउटा केबल कारको मनोरञ्जन दिएर डाँडामा पुर्याएर कान्छी पाथिभरा, विशेष पाथिभरा पूजा गर्न नदिकन सम्बन्ध विच्छेद गरिदिने अहिलेका भौतिकवादी व्यापारीहरूको जुन चलखेल छ, यो सबै धार्मिक व्यक्तिहरूले, पाथिभरासँग आस्थावान व्यक्तिहरूले बुझ्नुपर्छ कि कान्छी पाथिभरालाई पहिले पूजा गरेर त्यहाँबाट आमा छोरीको सम्बन्ध नटुटाइदिनको लागि कान्छी पाथिभराबाट डोरा टाँगेर जेठी पाथिभरासम्म लगिन्छ, धागो टाँगेर ध्वजाहरू टाँगेर माथिसम्म लगिन्छ। केबल कारले त कान्छी पाथिभरालाई त पूजा गर्न दिएन नि। अर्को कुरा के छ भने वातावरणीय हिसाबले पनि पाथिभरा जाने व्यक्तिहरू विशेष गरेर असोजमा कार्तिकको सुरुवातीमा भदौ 15 देखि कार्तिक 15 सम्म मात्रै विशेष गरेर गइन्छ, त्यसपछि फागुन चैतमा मात्रै गइन्छ। त्यहाँ हिउँ पर्छ, हरेक व्यक्तिहरूलाई लेक लाग्छ। लेक लागेको ठाउँमा म पनि एउटा स्वास्थ्य क्षेत्रको व्यक्ति हो, हेर्नुहोस्, लेक लाग्नु भनेको तलको भौगोलिक रूपमा गर्मी ठाउँको व्यक्ति एक्कासी हिमालमा चढ्यो भने उसलाई त्यहाँको चिसोले सताउँछ, श्वास प्रश्वास मिल्दैन, अक्सिजनको लेभल मिल्दैन, त्यसैले गर्दा मान्छे एकैचोटि बेहोस भएर मृत्युवरण गर्छ। पाथिभरामा जाने हरेक व्यक्तिहरूका इतिहास हेर्नुहोस्, अहिलेसम्म त्यस्तो उच्च स्थानमा धार्मिक तीर्थस्थल नभएको कारणले गर्दाखेरि कसैलाई पनि थाहा नभएको हुनसक्छ यो कुरा। एकैचोटि केबल कारमा राखेर तल्लो लेभलबाट माथिल्लो लेभलमा व्यक्तिहरूलाई पुर्याइयो भने लेक लागेर धेरै व्यक्तिहरू मर्ने सम्भावना पनि हुन्छ। धार्मिक व्यापारीहरूले कहिल्यै पनि उनीहरूले त्यो मौसम हेर्दैनन्, उनीहरूले 12 महिना व्यापार चलाउन चाहन्छन्। पाथिभरामा जाने व्यक्तिहरू जम्मा जम्मी 2 सिजन गरेर 4 महिना मात्रै जान्छन्, अरू सिजनमा पाथिभरासम्म व्यक्ति जानु हुँदैन। त्यहाँ एकैचोटि हावा हुर्रिने, बाढी पहिरो त गएको छैन अहिलेसम्म, ठुलो ठुलो पानी वर्षा हुने, असिना बर्सिने, त्यो पनि वर्षायाममा भइहाल्ने, जाडोयाममा शीतले मान्छे लगिहाल्ने अवस्था भएको कारणले वातावरणीय प्रभाव मूल्याङ्कन समेत नगरिकन व्यापारीहरूले जुन अहिलेको क्रियाकलाप गरेका छन् यो पूर्ण रूपले हत्याको लागि गरिएको जस्तो मानव हत्या हिंस्रक तरिकाको व्यापार गतिविधि गरेका छन्। त्यहाँ भोलि पर्सि त्यो भएको जिम्मा कसले लिन्छ? केबल कार त 4 महिना मात्रै चलाएर 8 महिना थन्क्याउने होइन होला नि त। हो, त्यो भएको कारणले चाहिँ बिल्कुलै एउटा केपी ओली र योगेश भट्टराईले त्यहाँको सेयर चाहिँ पाउँछन् गोप्य रूपमा र नेपाल सरकारको पनि खर्च हुन्छ त्यहाँ, र एउटा एमालेको व्यापारीले मात्रै पैसा बटुल्छ भन्ने होइन। एउटा व्यापारी जो चन्द्र ढकाल, उसकै केबल कार, काठमाडौँको केबल कार उसैको हुनुपर्ने, उनैको हुनुपर्ने, अनि उता नवलपरासीको केबल कार उनैको हुनुपर्ने, पश्चिम नेपालको केबल कार उनैको हुनुपर्ने, काठमाडौँको पाथिभरामा केबल कार स्थापना गर्नको लागि लानको लागि लानु पर्थ्यो, जरुरत थियो भने त्यहाँका स्थानीयवासीहरू सक्षम छैनन् र हिजोका राजा महाराजहरूले बचाएर ल्याएको तीर्थस्थल पैसा नपुगेर होला त राजाहरूले त्यहाँ केबल कार नपुर्याएको, अरू व्यक्ति सक्षम छैनन्। हो, व्यापारिक दृष्टिकोणले त्यहाँ केबल कार लानुपर्छ भने कान्छी पाथिभराभन्दा तलतिरसम्म कान्छी पाथिभरालाई पनि भक्तजनहरूले पूजा गर्ने, आमा छोरी पाथिभराको सम्बन्ध विच्छेद नगर्ने, धागो डोरा टाङ्न पाउने तरिकाले लानुपर्छ र त्यहाँका स्थानीय व्यापारीहरू, स्थानीय व्यक्तिहरूको सेयर लगाउनुपर्छ। जसरी आज हामी हाइड्रो पावरमा स्थानीय नदीमा स्थानीयवासीहरूको सेयर उठाइन्छ नि, त्यसै गरी पाथिभरामा केबल कार लानुपर्छ भने त्यो तल्लो पाथिभरासम्म लाने, त्यहाँदेखि माथि गाडीको बाटो घुमाएर पुग्न नसक्ने व्यक्तिहरूलाई लगिदिने, त्यो भयो भने त्यो लभ डाँडा बन्दैन, लभ सेन्टर बन्दैन। तर जब पाथिभरा माथि पुर्याइन्छ, जुनसुकै बेला पनि मान्छे सेल्फी हान्न लभ गर्न जान्छ, तर धार्मिक रूपले ऊ प्रेरित भएर त्यहाँ पुग्दैन। भोलि त्यहाँको धार्मिक आस्था मान्यता घटेर जान्छ। एउटा भौतिक वादीहरूको आक्रमणले गर्दाखेरि अध्यात्मवादको महत्त्व घटेर जान्छ। त्यो भएको कारणले गर्दा के केसम्म गर्नुपर्छ, स्थानीय व्यापारीहरूले सेयर पाउनुपर्छ, जिल्लावासीहरूले सेयर पाउनुपर्छ र त्यसको संरक्षणको लागि हामी त यहाँबाट बोलिदिने हौँ, एक दिन गएर ढोकिदिने हौँ। त्यसैले त्यहाँका स्थानीयवासीहरू जो राई लिम्बू किराँतहरू अहिले वैदिक सनातनी मान्यता अनुसार त्यो हाम्रो हो, हामीले स्थापना गरेको हो भन्नुभएको छ। यसमा हामीलाई दुई मत गर्ने ठाउँ पनि छैन। किन भन्दा त्यहाँका पहिलेदेखिका बासिन्दा नै राई लिम्बूहरू हुनुहुन्छ, लेप्चाहरू हुनुहुन्छ। त्यसैले त्यसको संरक्षणको लागि उहाँहरूले जसरी आन्दोलन उठाएर ल्याउनु भएको छ, त्यो आन्दोलनमा उहाँहरू नै अगाडि बढ्नुपर्छ। हामी त बाहिरबाट बोलिदिने हौँ, मत दिने हौँ, तर त्यहाँ जसरी लडिराख्नु भएको छ, मरिराख्नु भएको छ, उहाँहरूको आन्दोलनलाई हाम्रो ऐक्यबद्धता हो। हामीले शारीरिक रूपमा भौतिक शरीर त्यहाँ प्रस्तुत गर्न सकेका छैनौँ, त्यसमा हामी क्षमा प्रार्थी छौँ। त्यहाँ उहाँहरू नै लड्नुपर्छ, उहाँहरू नै मर्नुपर्छ, उहाँहरूले नै संरक्षण गर्नुपर्छ। तर कुनै पनि हालतमा पाथिभरामा भोलि व्यक्तिहरूलाई लेक लाग्नबाट बचाउन र तल्लो पाथिभरा र माथिल्लो पाथिभरा, छोरी पाथिभरा र आमा पाथिभरा, जो चाहिँ छोरी पाथिभराको पूजा चाहिँ कन्या पाथिभरा भनेर गरिन्छ, पहिले कन्या पुजेर मात्रै आमा पुज्ने भन्ने त्यहाँको प्रचलन छ। त्यसलाई भत्किन नदिनको लागि आम नेपाली र विश्वमा रहेका वैदिक सनातनीहरू, जो आज त अमेरिकाका डोनाल्ड ट्रम्प पनि वैदिक सनातनी मान्यतामा विश्वास राखिसक्नुभयो भने यी नेपालका राष्ट्रघाती भौतिकवादीहरूले दुई चारजनाले व्यापार गरे भन्दैमा हामीले छोडिदिनु हुँदैन। आन्दोलनमा हाम्रो ऐक्यबद्धता छ। यसभन्दा पछाडि हामीले के के गर्दै जानुपर्छ, गरेर जानुपर्छ। यहाँ यो आन्दोलनको नेतृत्व गरिराख्नु भएको चन्द्रहाङ किराँतज्यू हुनुहुन्छ, उहाँलाई दुई चार वाक्य मात्रै यी क्यामेरामा आएर त्यहाँको आन्दोलनको बारेमा केही कुरा बताइदिनु हुनको लागि म आफ्नो व्यक्तिगत तरिकाबाट अनुरोध गर्दै म चाहिँ बिदा हुन चाहेँ। हस्, नमस्कार। चन्द्रहाङ किराँत।
समूह आफ्नो ठाउँमा छ। जे जति छौँ निरन्तर सङ्घर्षमा छौँ, यो बहादुरी हो। यो जन्माउने आमाहरूको गर्वलाई नमन छ। यो सन्ततिहरू हुर्क्याई आज देशको चिन्तन गरी पुनः सङ्घर्ष गर्न सक्ने समग्र सरकार, शासन प्रणाली, सञ्चार माध्यमदेखि लिएर सम्पूर्ण विषयहरू राष्ट्रको विपक्षमा छ, धर्मको विपक्षमा छ, यस देशका नागरिकको विपक्षमा छ। फेरि पनि सडकमा आउनु, राष्ट्रको हितमा सोच्नु यो बहादुरी हो। पूर्वको ताप्लेजुङबाट केवल केबल कारको विरोध भएको छैन, सनातन धर्मको प्रतिष्ठापनार्थ केही पाइलाहरू चलेका छन् र संस्कृति संरक्षणको एक महान आन्दोलनको सुरुवात भएको छ। यो गौरवमय छ, यो सम्माननीय छ। तसर्थ पाथिभरा मुकुमलुम युमा देवीको त्यो पावन भूमिलाई जस्ताको त्यस्तै प्राकृतिक रूपमा त्यो सौन्दर्यतालाई नबिगारिकन सुरक्षित राख्नुपर्छ भनेर लागिरहेको सम्पूर्ण हिन्दू समुदाय, किराँत मुक्ति मोर्चादेखि लिएर सनातन धर्म संरक्षण समिति साथमा छ। ईश्वरको दरबारमा ढिलो हुन्छ तर अँध्यारो हुँदैन, असत्य हुँदैन, सत्यको जित हुन्छ। यो देशलाई प्रहार गर्ने अन्तिम कुचेष्टा हो विदेशीहरूको। उत्तर अमेरिका र दक्षिण अमेरिकालाई समाप्त पार्न 300 वर्ष सङ्घर्ष गरे जेरुसलेमले। त्यो 300 वर्षभित्र त्यहाँको मौलिक धर्म र संस्कृति समाप्त पार्दै जाँदा 70 लाख धामी झाँक्रीहरू मारेको छ। हामी स्वाधीन राष्ट्र नेपालमा आज विधर्मी र विदेशीहरूले हामीमा अशान्ति र अस्थिरताको स्थिति पैदा गरे तापनि भारत स्वतन्त्र भए जस्तै समग्र अमेरिका पनि स्वतन्त्र हुनुपर्छ, त्यहाँको सनातन धर्म संस्कृति उत्थान हुनुपर्छ, त्यहाँको स्मार्त परम्पराको पुनः प्रतिष्ठापना हुन पर्छ भन्ने विषयमा हामी लागिरहेका छौँ। यो अध्ययन महागुरु फाल्गुनन्द र डाक्टर स्वामी प्रपन्नाचार्यले मुन्दुम लेख्दै गर्दा महागुरु फाल्गुनन्दकै आज्ञा अनुसार बनारसको लामो बासपछि सम्पूर्ण बौद्ध दर्शन, वेद दर्शनहरूको अध्ययन गरिकन सनातन धर्मको प्रतिष्ठापना गर्ने डाक्टर स्वामी प्रपन्नाचार्यलाई सम्झँदै, योगी नरहरिनाथलाई सम्झिँदै, उहाँहरूको दायित्वलाई अङ्गीकार गर्दै हामी आज यो सडकमा यो निरन्तरतालाई निरन्तरता दिइरहनुपर्छ भन्ने विषयमा पक्षधर भएर उभिरहेका छौँ। विधर्मीहरूको प्रहारमा विचलित नहुनु हुन पाथिभरामा सङ्घर्षशील युवाहरूमा मेरो निवेदन छ, आह्वान छ र सरकारलाई एउटा सशक्त चुनौती छ कि पुनः 2015 सालमा गरिएको भुललाई सुधारेर राज परिषद पुनः प्रतिस्थापना हुँदैछ र विधर्मीहरूको र विदेशीहरूको इसारामा चलेका गुटबन्दीहरूले देश छोडेर भाग्नुपर्नेछ र जेल चलान गरिनेछ। यो आजको यस ठाउँबाट सशक्त घोषणा हो। 2022 सालमा स्थापना भएको गुठी संस्थानले अघि भर्खरै एकजना मेरा प्रिय मित्रले त जोगी होइनस् भनेर कसैलाई भन्नुभयो। जोगीको परिभाषा थाहा छैन। जोगी भनेको योगी हो, जोगी भनेको योद्धा हो, वीरस्य भोक्ता वसुधरा। जोगी भनेको लङ्गुठिया, भतुवा, डरपोक, कापुरुष र नालायक होइन। तसर्थ जति पनि देशमा जमिन जायदाद छ त्यो सम्पूर्ण जमिन जायदाद नेपालका देवी देवताहरूको, त्यसको संरक्षक योगीहरू हो। त योगीहरूलाई साधुको नाममा कापुरुष बनाइयो, नालायक बनाइयो, नापुंसक बनाइयो। नापुंसकहरूले देशको संरक्षण गर्दैन, श्रीमतीको सुरक्षा गर्न सक्दैन, दिदीबहिनीहरूको रक्षा गर्न सक्दैन। हे नेपालीहरू, त्यसमा विशेष हिन्दू लगायत बौद्ध इत्यादि खण्डित भएका खण्डितहरू हो, तिमीहरू नापुंसक हौ। तिम्री दिदीबहिनीहरूको इज्जत तिमीले बचाइरहेका छैनौ। आज कलिङ्गा युनिभर्सिटीमा तिम्री दिदीबहिनीको इज्जत लुटिँदैछ। तिम्रो दिदीबहिनीको इज्जत त तिम्रै घर घरमा प्रत्येक दिन लुटिँदैछ, अझै चेत छैन। हे कापुरुष, हे नापुंसक, त जाग्ने बेला भएको छ। ढिलै भए पनि बिहानको भोला बेलुका फर्क्यो भने भोला हुँदैन भने जस्तै त दुष्टै भए पनि जागिस भने, त दुष्टै भए पनि जागिस भने, त कापुरुषै भए पनि आजदेखि लागिस भने त वीर हुनेछस् र सम्पूर्ण वसुधरा तेरो हो, सम्पूर्ण वसुधरा तेरो हो। जसरी राजा मनुले माथेल्नु मनमा कालीकोटबाट समग्र पृथ्वीको एक छत्र राज गरेको थियो, त्यसरी पालवंशीले दिल्लीको पालदुर्गामा रहेको खण्डर दरबार हेरे हुन्छ 42 पुस्तासम्म समग्र भारतको शासन पालवंशीले गरेको थियो। त्यो पालवंशी बझाङको, त्यो पालवंशी जङ्गबहादुरको ज्वाइँ पृथ्वी वीर विक्रम पृथ्वी बहादुर सिंहको बुवा नापुंसकलाई गाली नगर्नु। नापुंसक सधैँ नापुंसक भइरहँदैन। भारत हिजो गुलाम थियो, आज गुलाम छैन। आज अमेरिका गुलाम छ, भोलि गुलाम हुने छैन। भोलि अमेरिकामा पनि स्मार्त परम्पराको पुनः प्रतिस्थापना हुनेछ, त्यहाँको सनातन धर्म पुनः प्रतिस्थापन हुनेछ। त्यहाँ 70 लाख शहीद भएका ती धामी झाँक्रीहरूको खुन र पसिनाको मूल्य प्रदान गर्नेछ त्यहाँको नागरिकहरूले। त्यसैले नेपालका कापुरुषहरू र नापुंसकहरू आज नापुंसक छन्, भोलि नापुंसक हुँदैनन्, भोलि वीर बन्नेछन्, जाग्नेछन्, उठ्नेछन्। तसर्थ कापुरुष नालायक निकम्मालाई गाली गर्नुपर्छ। गाली भनेको सुधार हो, सुध्रिनुपर्छ। यी कापुरुषहरू सुध्रेको दिनमा हाम्रा सारा दिदीबहिनी आमा लगायत समग्र समाजको उत्थान हुनेछ। र तिमी जाग, तिमी जाग। कसलाई भनेको त? खाउँ भने नखाउँ भने दिनभरिको शिकार, खाउँ भने मामाको अनुहार। त्यो कापुरुष आज विधर्मीको पक्षमा लागेको छ, त्यो कापुरुष आज डेमोक्रेसीको पक्षमा लागेको छ, त्यो कापुरुष आज विधर्मको पक्षमा लागेको छ। वीर पुरुष बनेको बेला उसले यो देशको पक्षमा खुन चढाई, जसरी मेरा पूर्वजहरूले हजारौं हजार सगरमाथाको भेदसम्म नरकप्पल चढाइकन यो देशको सुरक्षा गरेका थिए, यो देशको रक्षा गरेका थिए, त्यसरी नै त आजको कापुरुष वीर बनी यो आमाको रक्षा गर्नुपर्नेछ। ढिला नगर, जाग। तँलाई फुटाइयो, यो बाहुनको होइन भनिकन, त बाहुनको होइनस् भनिकन, त लिम्बूको होइनस् भनिकन, त थेप्चेको होइनस् भनिकन, त अग्लेको होइनस् भनिकन, त गान्टेको होइनस् पुन्टेको होइनस् भनिकन तँलाई फुटाइयो, तँलाई टुटाइयो र तँलाई कहाँ पुरुष बनाइयो, नापुंसक बनाइयो। त हामी हौँ, हाम्रो हो, हाम्रो व्यापकता, हाम्रो सामर्थ्यताको हामीलाई बोध छ भन्ने भइस भने त वीर होस्। वीरस्य भोक्ता वसुधरा विश्वमे कडम विश्वमे निडम, विश्व मेरो घर हो, विश्वमा सुशासन र संरक्षण गर्ने मेरो दायित्व हो भनेर नेपालीहरूले बुझ्यो भने पाथिभरामा केवलकार लाग्दैन। अन्यथा 1 लाख भन्दा बढी पाथिभरा माता भनेर बजारमा पसल थाप्नेहरू पनि छन्, तर निरन्तर 2 महिनाको अभ्यासमा एकजना कोही पाथिभरा माता यहाँ उपस्थित भएको देख्नुभयो? सुजन हाङ र चन्द्रहाङ, ऋषिकेश शाह, अभिषेक जोशी, पुष्प खतिवडा बाहेक कोही पाथीभरा माता भनेर पाइन्ट खोलेर साडी लगाउने दाजुभाइहरूले पनि पसल खोलिरहनु भएको छ, त्यहाँ पनि पुग्नुपर्छ। हामी त्यहाँ पनि पुग्छौँ। 1.5 लाख भन्दा बढी पाथीभरा माताका धामी झाँक्री भएर छोराले पनि हप्तामा 7वटा साडी फेरेर गद्दीमा बस्ने त्यो परम्परा हामीले देखेका छौँ, ती पसलहरू हामीले जानेका छौँ, त्यहाँ पनि हामी पुग्छौँ। तसर्थ पाथीभरा कसको हो? सम्पूर्ण मुन्दुमी प्रणालीको हो, सम्पूर्ण वेद प्रणालीको हो, सम्पूर्ण बौद्ध प्रणालीको हो। तिब्बतमा ठुलो ठुलो बौद्ध गुम्बाभित्र महायोगी महावीर तीर्थाङ्कर जैनको मूर्ति राखिएको छ। बौद्धहरू गर्व गर्छन्, तीर्थाङ्करलाई पनि बुद्ध भनेर ढोक्छन्, अनि पाथिभरा हाम्रो होइन, पशुपति तिम्रो होइन भन्ने यस्ता निर्लज्ज र निकम्मपूर्ण अभिव्यक्तिले हाम्रो समाजलाई भाँडेको छ। यो समाजलाई पुनः जागरण गर्नु छ। यो दायित्व सुजनहाङदेखि लिएर चन्द्रहाङ जस्ता एक इतिहासका अद्भुत पात्रहरूले लिनुभएको छ। उहाँहरू सम्पूर्ण र यहाँ उपस्थित सम्पूर्ण मानव समुदाय जो हुनुहुन्छ, जसलाई राष्ट्रियता र राष्ट्रको गौरवको पक्षमा चिन्ता छ, उहाँहरूको हमेसा यसको यो थोत्रो झोलामा प्राण रहन्जेलसम्म साथ रहनेछ। डाक्टर स्वामी प्रपन्नाचार्य र योगी नरहरिनाथलाई यो उत्तरदायित्व हामीले वहन गरेका छौँ भन्ने अभिव्यक्ति दिँदै सम्पूर्ण हजुरहरूमा म साथमा छु। पाथिभरामा केबुल कार कुनै पनि हालतमा बन्न दिनुहुन्न। त्यसको आध्यात्मिक पक्षहरू, धार्मिक पक्षहरूको विश्लेषण 1000 पेजको किताबमा आउँदैछ, त्यसको प्रतीक्षा गर्नुहोला भन्दै हार्दिक धन्यवाद। सरकारलाई सावधान, तत्काल यस विषयमा अझै विस्तृत रूपमा छलफल गर्ने र वार्ता गर्ने वातावरण बनाउनु पर्ला, अन्यथा आफ्नै भाइ बन्धुहरूलाई रक्ताम्य रगतमा होली खेल्ने वातावरण सरकारले सिर्जना गरेको छ, त्यसको लेखाजोखा सरकारले गर्नुपर्नेछ। यति भन्दै ओ नमो सिद्धाय।